नमस्कार। आजको हाम्रो विश्लेषणको केन्द्रमा छ सूर्यकुण्ड हाइड्रोको आइपिओ। आउनुहोस्, यसमा अलि गहिरेर हेरौँ। हामी कम्पनी, यसको प्रोजेक्ट अनि सन् 2026 को नेपालको समग्र आर्थिक अवस्थालाई पनि सँगसँगै केलाउनेछौँ।
ल, सुरु गरौँ है त। आज हामी के के कुरा गर्छौँ भन्ने रोडम्याप यही हो। पहिले नेपालको अर्थतन्त्र कस्तो छ भनेर ठूलो चित्र हेर्छौँ अनि त्यसपछि सिधै यो लगानीको अवसरभित्र पस्नेछौँ।
सबैभन्दा पहिले कुरालाई सही ठाउँमा राख्नको लागि अहिले नेपालको आर्थिक वातावरण खासमा कस्तो छ त, त्यहाँबाट सुरु गरौँ।
यो जुन नम्बर देखिरहनु भएको छ, 4.427 अर्ब रुपियाँ, यो साँच्चै नै ठूलो अङ्क हो। यसले के देखाउँछ भने चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालले हरेक दिन औसतमा यति ठूलो व्यापार घाटा बेहोरिरहेको छ। मतलब हामीले विदेशमा सामान बेचेर कमाउने भन्दा किनेर गुमाउने पैसा हरेक दिन यति धेरै छ। अब यो त देशको विदेशी मुद्रा सञ्चयका लागि एउटा ठूलो टाउको दुखाइको विषय हो नै।
तर कथा यतिमा मात्रै सकिँदैन। एकातिर व्यापार घाटाको चुनौती छ भने अर्कोतिर अर्थतन्त्रमा केही निकै रोचक कुराहरू पनि भइरहेका छन्। जस्तै निर्यातमा झण्डै 44%को उछाल आएको छ, जुन एकदमै सकारात्मक हो। अनि हेर्नुहोस् त, विद्युतीय गाडीको आयात ह्वात्तै बढेको छ। यसले के देखाउँछ भने उपभोक्ताको बानी बेहोरा बदलिँदैछ। सो नेपालको अर्थतन्त्रको चित्र अलि जटिल छ, विरोधाभासपूर्ण छ।
हो, यही जटिलताको बीचमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। यस्तो बेलामा लगानी र अवसर चाहिँ कतातिर सृजना भइरहेको छ त?
र यहीँनिर हाम्रो आजको मुख्य विषय सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ प्रवेश गर्छ।
हो, यही आर्थिक उथलपुथलको बीचमा सूर्यकुण्ड हाइड्रोले आफ्नो आइपिओ ल्याउँदैछ। फेब्रुअरी 1, 2026देखि सर्वसाधारणका लागि खुल्ने यो निष्कासनले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न एउटा नयाँ बाटो खोलिदिँदैछ।
कम्पनीले निष्कासन गर्ने सेयरहरू कसरी बाँडफाँड गरिएको छ भनेर हेर्दा यसको सबैभन्दा ठूलो हिस्सा, मतलब लगभग 65%, हामी जस्तै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको छ।
ठिक छ, आइपिओको कुरा त भयो, तर यो आइपिओको पछाडि सम्पत्ति चाहिँ के छ त? ल, अब सिधै त्यो जलविद्युत परियोजनाकै भित्री कुराहरू हेरौँ।
यो प्रोजेक्ट रन अफ रिभर प्रकारको हो। सजिलो भाषामा भन्नुपर्दा यसले ठूलो बाँध बनाएर पानी थुन्दैन, बरु तादी खोलाको प्राकृतिक बहावलाई नै प्रयोग गरेर बिजुली निकाल्छ। यसको फाइदा भनेको वातावरणीय असर कम हुनु हो, तर बेफाइदा चाहिँ पानीको बहाव घटबढ हुँदा बिजुली उत्पादनमा पनि असर पर्नु हो।
यो टेबलले प्रोजेक्टको एक झलक दिन्छ। नुवाकोटमा रहेको 11 मेगावाट क्षमताको आयोजना। यसको मुख्य प्रवर्धक अपी पावर कम्पनी हो, जुन यो क्षेत्रमा अनुभवी मानिन्छ। अनि यो बुड मोडेलमा बनेको छ, अर्थात् कम्पनीले बनाउने, केही समय चलाउने र पछि सरकारलाई हस्तान्तरण गर्ने।
अब यो टाइमलाइनलाई हेरौँ त। यसले प्रोजेक्टको यात्रा कति लामो र चुनौतीपूर्ण थियो भन्ने प्रष्ट देखाउँछ। हेर्नुहोस् त, सुरुमा निकै ढिलाइ देखिन्छ, तर 2024 पछि कामले जसरी गति लियो र अहिले त यो सञ्चालनमा पनि आइसकेको छ। अब लगानीकर्ताका लागि सबैभन्दा ठूलो राहतको कुरा के हो भने प्रोजेक्ट बन्छ कि बन्दैन भन्ने जुन एउटा ठूलो जोखिम थियो, त्यो चाहिँ अब सकियो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण पक्षमा प्रवेश गरौँ। वित्तीय विज्ञहरूले यो कम्पनीको जोखिमलाई कसरी हेरेका छन् त?
यहाँ एउटा निकै सकारात्मक कुरा भएको छ। केयर रेटिङ्स नेपालले सूर्यकुण्ड हाइड्रोको रेटिङलाई अपग्रेड गरेको छ। पहिले बी+ थियो, जसलाई उच्च जोखिम मानिन्थ्यो, तर अहिले BB- भएको छ, जसको अर्थ मध्यम जोखिम हो। यो सुधार हुनुको मुख्य कारण नै प्रोजेक्ट निर्माण सम्पन्न भएर हो।
त्यसो भए यो BB- रेटिङले वास्तवमा भन्न खोजेको के हो त? यसको सीधा अर्थ हो, जोखिमहरू त छन्, तर कम्पनीले आफ्नो ऋण र अन्य दायित्वहरू समयमा तिर्न सक्ने क्षमता मध्यम स्तरको छ भनेर मान्न सकिन्छ।
ल, अब अझै भित्र पसेर हेरौँ, यो रेटिङ दिनुका पछाडि कम्पनीका के कस्ता कमजोरी र बलिया पक्षहरू छन् त?
ल, यो स्लाइडमा चाहिँ कम्पनीको दुवै पाटो देखिन्छ, एकदमै सन्तुलित तरिकाले। एकातिर हेर्ने हो भने प्रोजेक्ट समयमा नसकिनु अनि रन अफ रिभर मोडेलमा पानीको बहाव घटबढ हुने जस्ता केही प्राकृतिक जोखिमहरू छन्, जुन यसका कमजोरी हुन्। तर अर्कोतिर बलिया पक्ष पनि उत्तिकै छन्, जस्तो कि अपी पावर जस्तो अनुभवी प्रवर्धक हुनु अनि सबैभन्दा ठूलो कुरा नेपाल विद्युत प्राधिकरणसँग 30 वर्षको लागि बिजुली किन्ने पक्कापक्की सम्झौता हुनु। यसले के गर्छ भन्दा बजार खोज्नुपर्ने जोखिमलाई लगभग शून्यमा झारिदिन्छ।
प्रोजेक्टको वित्तीय संरचना हेर्दा यसमा ऋणको भार अलि बढी देखिन्छ। कुल 2.24 अर्बको लागतमा लगभग 70% ऋणबाट फाइनान्सिङ गरिएको छ। यसको अर्थ कम्पनीले नियमित रूपमा ब्याज तिर्नुपर्ने दबाव हुन्छ। तर यदि प्रोजेक्ट राम्रोसँग चल्यो भने यसले इक्विटीमा लगानी गर्नेहरूको लागि प्रतिफल पनि बढाउन सक्छ।
र अन्त्यमा फेरि एकपटक अलि माथिबाट हेरौँ। यो एउटा सानो प्रोजेक्टले नेपालको ठूलो सपनामा कसरी योगदान दिन्छ? यो भनाइले एउटा निकै ठूलो कुरालाई संकेत गर्छ। सूर्यकुण्ड जस्ता प्रोजेक्टहरू अब केवल नेपालभित्र बिजुली बाल्नका लागि मात्रै होइनन्। भारतसँग बिजुली बेच्ने सम्झौता भएपछि यस्ता आयोजनाहरूले देशको लागि विदेशी मुद्रा कमाएर ल्याउने र त्यो डरलाग्दो व्यापार घाटालाई कम गर्ने राष्ट्रिय रणनीतिको हिस्सा बनेका छन्।
त्यसो भए आजको विश्लेषणलाई सारमा भन्नुपर्दा सूर्यकुण्ड हाइड्रो एउटा सञ्चालनमा आइसकेको प्रोजेक्ट हो। यसमा मध्यम स्तरको जोखिम छ, तर यसको पछाडि अनुभवी प्रवर्धक छन् र 30 वर्षसम्म बिजुली बिक्री हुने ग्यारेन्टी छ। यो केवल एउटा कम्पनीको आइपिओ होइन, यो नेपालको ऊर्जा निर्यात गर्ने ठूलो सपनाको एउटा सानो हिस्सा बन्ने अवसर पनि हो।
र यो विश्लेषणले हामीलाई एउटा ठूलो प्रश्नमा ल्याएर छोड्छ। के सूर्यकुण्ड जस्ता यस्तै धेरै साना र मझौला आयोजनाहरू मिलेर साँच्ची नै नेपालको अर्थतन्त्रलाई यो व्यापार घाटाको चक्रव्यूहबाट बाहिर निकाल्न सक्लान् त?